तर कारण त्यस्तै भयो, फलस्वरूप त्यस्तै स्थिति आयो, देशमा बदलाव भयो, जेनजी आन्दोलन भए, नयाँ सरकार आए, सँगसँगै हामी पनि बराडियौँ। म अहिले सदस्य होइन। जहाँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सङ्घको सदस्य हामी छौँ, त्यहाँ 59 जनजाति आदिवासी जनजातिहरू पुगे, त्यहाँ अहिले 61 जनजाति आदिवासी जनजातिहरू पुगे। तर मुन्डा समुदाय हामी किन पछाडि पऱ्यौँ? यहाँनिर प्रश्न यहाँ हामीले खोज्नुपर्ने हो क्या, हामी मुन्डा किन आज सूचीकृत हुन सकेनौँ? तपाईँ सँगसँगै लमलेश दाईको पछाडि पछाडि हिँड्थेँ म, उहाँलाई प्राय के अरे म सानैदेखि आदिवासीको कार्यक्रममा हुन्थेँ, म आफै डिगा यस्तो डिगा बजाउँदै शहीद मैदान जानुहुन्थ्यो। सोध्नु होला, म झुटो बोल्दिनँ। उहाँ त्यतिखेर प्रखर नेता हुनुहुन्थ्यो, अहिले बोल्नु होला, म देखेको थिएँ अनि मलाई लाज लाग्थ्यो, म नेता भएर डिगा बजाउने यार। अनि पछाडि जब हामी भन्छौँ पहिचान, अपन साथ अधिकार तरिकाले आफ्नो पहिचान देखाएर जाने, त्यसले गर्दा हामी आफ्नो भाषा बोल्नु छुटाउनु हुँदैन, आफ्नो पहिचान, आफ्नो डिगा मादर छुटाउनु हुँदैन।
काले हमरा मखर धरत है कि नहीं तेल लगावेले।
तथापि पनि हामी आज यसरी तपाईँहरू पनि बसेका छौँ नि, मेरो उहाँ म्याडम मालो मुर्मुजी जसरी आफ्नो ड्रेसमा हुनुहुन्छ नि, यहाँहरू पनि त्यसरी नै सजेर आउनुभएको थियो भने कति मजा हुन्थ्यो, हुन्न त?
बना ना जाऊ
हो हो नि, हो कि हो नि त। हामी राज्यसँग लडाइँ लडिरहेको छौँ, तर हामी आफू चाहिँ नाङ्गै बसिरहेको छौँ। त्यो हो मेन कुरा। अर्को कुरा यहाँ केही साथीले भन्छ, अब बाटोमा पनि अवरोध गर्छ, जहाँ पनि अवरोध गर्छ, यो भएन त्यो भएन। अरे बाबा, तिमी मुडियारी लेख्छौ, खडियारी लेख्छौ, कोच लेख्छौ, किसान लेख्छौ, जे लेख्छौ लेख न बाबा। म मुन्डा छु, मैले पनि मुन्डा बोल्न नपाउने? म मुन्डा बोल्न त पाउँछु नि त। त खडियारी भन्नुहोस्, मुडियारी भन्नुहोस्, जे भन्नुहुन्छ भन्नुहोस्, तर म पनि त मुन्डा बन्न पाउनुपर्छ नि। त्यो जनचेतना आजको 32औँ आदिवासी जनजाति उत्थान के अरे 32औँ विश्व आदिवासी दिवसले त्यो सन्देश दिन चाहन्छु। म त्यहाँ निवर्तमान हो।
मोबाइल देखली आदिवासी गाना
अब केही दिनमा अझै पनि अर्को एउटा पद मेरो जाँदैछ, नेपाल सन्थाल आदिवासी उत्थान सङ्घ, जहाँ तपाईँको नेपाल मुन्डा समाजको अध्यक्ष धन्नु मुन्डाजी हुनुहुन्छ, महासचिव के अरे तपाईँ कृष्ण मुन्डाजी हुनुहुन्छ।
मनो तुमरे तीन ज्ञान चार गान मनाइल
त्यस्तै हामी 6 महिना 7 महिना हाम्रो महाधिवेशन हुँदैछ।
हम तो कैसे देखाल
म त्यहाँबाट पनि निवर्तमान हुन्छु, तर सन्थालबाट त निवर्तमान हुँदैन नि, आदिवासीबाट त निवर्तमान हुँदैन नि।
तो केरंग के देखैले तो कौन घर पूछले
मैले खास गरेर लमलेश दाइलाई भनिरहेको छु, कमलेश दाइलाई भनिरहेको छु, तपाईँ त मुन्डाबाट निवर्तमान हुनुहुन्न नि, किन हातमा दही जमाएर बस्ने, आफ्नो अधिकार किन उल्लङ्घन नगर्ने?
जा जा कर रहे
मैले अझै पनि निवर्तमान हुँदै गर्दा पनि मैले भनेको छु तपाईँलाई लाग्नु, म आफ्नै खर्चमा राजधानी जान्छु।
तो नहीं।
कसलाई भन्नुपर्छ? प्रधान बालेनलाई भेट्नुपर्छ कि सुदनलाई भेट्नुपर्छ कि कसलाई भेट्नेको, कहाँ सङ्घीय मामला परिषदमा म नगएको यति फेरि मैनबत्ती बलिरहेको छ, त्यतिखेर गइनँ भने यसले पनि मलाई सारा भन्छ। मैले यो कुरा पनि प्रमाण गरेँ, तर बढ्नु त पऱ्यो। मैले धेरै कुरा गरिनँ। अब यो 32औँ आदिवासी दिवसले सबैको घरमा सुख शान्ति अमन चैन कायम होस्, सबैको बालबच्चाहरू पढुन्। मेरो पनि पढाइरहेको छ, म होइन, म पनि पढाइरहेको छु। त्यसैले तपाईँ हामी सबैजना पढाउँ, उज्जवल भविष्यको के अरे मार्ग प्रशस्त होस्, सबैका बालबच्चा हरेक घरमा एक घर एक रोजगारको हामी सिर्जना गर्दैछौँ भन्ने अपेक्षाका साथ नेपाल मुन्डा समाजलाई विशेष विशेष धन्यवाद दिँदै यहाँहरूले यसरी बोलाइदिनु भयो। म अर्को अघिको एउटा आदिवासी कार्यक्रममा पनि थिएँ, त्यहाँ पनि त्यसरी नै बोलाइदिनु भयो र यसरी मुन्डा समाजलाई सम्झिरहनु भएको छ। म ऋणी पनि छु, फेरि पनि दोहोऱ्याउँछु, मेरो कार्यकालमा, हाम्रो कार्यकालमा तपाईँहरूलाई सन्तुष्टि गराउन सक्दिनँ, अझै केही छैन, म तपाईँहरूको साथमै छु। हामी अरू कुरामा पछाडि नलागौँ, अर्को कुराबाट विचलित नहौँ। केही समय हाम्रो महासचिवजी आत्मीय भयो, त्यस्ता कुरा झिना मसिना कुराको पछाडि लाग्ने होइन। कसले के भन्यो, नाम वालों का ही बदनाम होता है, हो कि न लम्बे दाई? जिसका बीवी मोटी है उसका भी बडा नाम होता है भन्छ नि। अब केही न केही नाम कमाउन र केही न केही गर्नुपर्छ, नराम्रो गर्नु र के अरे राम्रो हुन नराम्रै भयो भने पनि चर्चा हुन्छ। त्यसले गर्दा तपाईँ राम्रो हो, आत्तिने होइन। हरेक व्यक्ति जस्तै सबैको बालबच्चा पढुन् गरून्, यही हो मेरो